शरीरमा तागत हुँदै, शरीरमा जवानी हुँदै, शरीरमा इन्द्रिय मजबुत हुँदै धर्म कर्म र दान धर्म पुण्य पुराण सुन्ने यतिखेरै हो। किनकि कतिखेर हाम्रो घरभित्र मन्थरा रूपी पर्छाइ पर्ने हो, वंशमा घरमा सबै काममा पर्छ, एउटा काममा पर्दैन, थाहा पाइँदैन। भोलि राम्रो आउला र केही गर्छु भनेर नपर्खिनु, भोलि राम्रो नआउन पनि सक्छ। आज नराम्रो आयो भने भोलि राम्रो आउन पनि सक्छ। आज जुन तपाईको घरमा ब्याङ्क ब्यालेन्स छ, रुपियाँ छ, गाडी छ, घोडा छ, जमिन छ, तपाईको शक्ति छ, आनन्द छ, मङ्गल छ, घरमा पूजा पाठ दान धर्म भएको छ, भोलि नहुन सक्छ यो। त्यसै कारणले मैले तपाईलाई दुईटा चिजबाट म विशेष बताउँछु। अयोध्यामा क्या आनन्द थियो, क्या भव्य थियो, क्या विशाल थियो, क्या शानदार थियो। आज मन्थर रूपी प्रवेश गरी कृष्ण भगवानको वंशमा श्राप परो, यिनै गान्धारीले श्राप दिन्, सारा दुईपट्टिको अयोध्या वनवासमा प्रवेश गरो, रुवाबासी चरो, मातम छायो, यतापट्टि गएर सारा अयोध्या मुर्झायो। भगवान कृष्ण स्वधाम जाने बित्तिकै यादववासीहरू सबै अयोध्या माने द्वारिका पानीमा डुबो, कलियुग प्रवेश गरो, खोइ सुख शान्ति समृद्धि ऐश्वर्य, यही चिज हाम्रा घरमा हुन्छन्। त्यही भएर आयु छँदै, गोजीमा पैसा हुँदै, जवानी हुँदै, कलकलाउँदो हुँदै धर्म कर्म पुराण लाउनु सुन्नु गर्नु, भोलि केही नभन्नु, भोलि कसले देखेको छ र। फोको हो यो तरङ्ग सरीको, यो फुट्छ आफै पनि, एक दिन भस्म हुने जगतमा जस्तै ठुलो होस् धनी। धेरै जल्दछ नि अर्को व्यक्ति, ऊ त ऊ जलेर जलेर सकियो, तर अरूलाई पनि जलाएरै छोड्छ जीवनमा। अरूलाई बिगार्नेवाला मान्छे, अरूलाई जलाउनेवाला मान्छे, ऊ जलेर पहिले कालो अँगार भएको हुन्छ, हुन्छ हुँदैन, अनि मात्रै अर्कोलाई जलाउन सक्छ। जस्तै उदाहरण, सुनलाई जलाउनलाई के चाहियो? दाउरा। दाउरा पहिले कालो भइसकेको हुन्छ, ऊ आफै जलेर रातो हुन्छ, अनि मात्रै सुनलाई रातो पार्न सक्छ। त्यस्तै प्रकारले अरूलाई बिगार्ने मान्छे, अरूको कुभलो गर्नेवाला मान्छे, अरूलाई नराम्रो सोच्ने मान्छे, अरूको बिगार्ने, अरूलाई जलाउनेवाला मान्छे ऊ भित्रभित्र सकिएको हुन्छ जलेर, अनि अर्कोलाई जलाउन थाल्छ। त्यसैले सावधान, प्रेमले भनिदिनु नि एकपल्ट राधे राधे। अब जली तो अयोध्याको।